किस्मतले पनि राजा उसैलाई बनाउँछ महोदय, जसले आफ्नो मेहनत र परिश्रमको भरमा केही गर्ने क्षमता राख्छ। नमस्कार, म एडी भण्डारी। तपाईको जन्म कन्या राशिमा भएको हो भने 2082 साल जेठ 17 गतेसम्मको समय तपाईका लागि कस्तो छ त? 2082 सालको जेठ 17 गतेसम्मको समयमा कस्ता प्रकारका उतार चढावहरू तपाईको जीवनमा यो एक डेढ महिनाको बीचमा आउनेवाला छ त? 2082 सालको वैशाख महिना र जेठ महिना किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि ठुला मानिएका ग्रहको केही ग्रहको राशि परिवर्तन यसै बीचमा हुनेवाला छ, जसको प्रभाव कन्या राशिमा पनि पर्ने भइ नै हाल्यो। तपाईको स्वास्थ्य, शिक्षा, प्रेम, बैबाहिक जीवन, भाग्य, करियर, व्यापारका कुरा गर्नेछौँ हामी। कुन क्षेत्रमा कस्तो अवस्था सिर्जना हुनेवाला छ त्यो यो समयमा राहु केतुको राशि परिवर्तन, देवगुरु बृहस्पतिको राशि परिवर्तनबाट हुने प्रभावका विषयमा पनि हामी कुरा गर्नेछौँ र अन्त्यमा समस्याको समाधानको उपाय पनि खोज्नेछौँ। नवग्रहको स्थिति, जन्म राशि र चन्द्र राशिका आधारमा कन्या राशि सुरु गरौँ। कन्या राशिका लागि कन्या राशिका स्वामी बुध, बुध तपाईँको राशिबाट सप्तममा विराजमान छन्। राहु, शुक्र, शनिको साथमा त्यो पनि है। प्रथम स्थानमा केतु बसेका छन्, अष्टममा सूर्य, नवममा बृहस्पति, एघारौँमा मङ्गल है। अब आउनुहोस् कुरा गरौँ तपाईँको स्वास्थ्य अवस्था कस्तो रहन्छ त। स्वास्थ्यबाट प्रारम्भ गरौँ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो नि, होइन र? प्रथम स्थानका स्वामी बुध, बुध सप्तममा छन् भनेपछि बुधको तत्काल त्यस्तो कुनै राशि परिवर्तनको अवस्था पनि देखिँदैन। तपाईँले स्वास्थ्यलाई लिएर आफ्नो चिन्ता टेन्सन गर्नुपर्ने स्थिति केही छैन, तर राशि स्वामी बुध शनि र राहुका साथमा बसेको हुनाले एउटा कुरा हतपति हतार त दर्शाउँछ एउटा कुरा, अर्को एलर्जी, इन्फेक्सन आदिको समस्या भने बढ्न सक्ने देखिन्छ। स्किनमा समस्या हुनसक्छ, कफ कोल्ड हुनसक्छ, किनकि बुध यहाँनिर अलिकति कमजोर देखिन्छ। तपाईँको इम्युनिटीमा डाउन अथवा विकनेस भएको महसुस तपाईँलाई गराउन सक्छ हैन। तर मेजर इस्यु चाहिँ अरू केही पनि छैन, तपाईँ गो हेड गर्न सक्नुहुन्छ, अगाडि जान सक्नुहुन्छ। अब शिक्षाको कुरा, पढाइ लेखाइको कुरा पञ्चमबाट हेरिन्छ शिक्षा। पञ्चमका स्वामी शनि, शनिदेव केन्द्रमा गएर बसेका छन्, बृहस्पति र मङ्गलको दृष्टि पञ्चममा छ भनेपछि पढाइ तपाईँको राम्रै छ, तर कहिलेकाहीँ तपाईँले आफ्नो मुडेबलको भरमा पढ्ने अथवा मन लाग्यो भने पढ्ने, मन लाग्यो नपढ्ने खालको यस्तो अवस्था तपाईँमा हुनसक्छ। शनि राहुको साथमा छन् हैन, जेठ 4 सम्म भनेपछि कहिलेकाहीँ पढ्न मन नलाग्ने हुनसक्छ। जेठ 4 पछि भने तपाईँको पढाइ लेखाइ फेरि राम्रो हुन्छ हैन। जेठ 4 सम्म अलिकति तपाईँ त्यस्तो खालको एक्टिभिटी तपाईँमा हुनसक्छ, त्यस्तो खालको मुड तपाईँको हुनसक्छ। राहु शनिसँग छुट्टिएर निस्किएपछि मतलब राहुले राशि परिवर्तन गर्न साथ तपाईँको पढाइ लेखाइमा गजबको सुधार हुनेछ, आत्तिनुपर्ने केही छैन हैन। राहु खष्टममा आएपछि तपाईँको पढाइ लेखाइ प्रतिस्पर्धा सबै राम्रो भएर जानेछ। शिक्षा क्षेत्रमा जोडिएका कुनै पनि व्यक्तिका लागि त्यो समय हैन राहुले राशि परिवर्तन गरेपछिको समय उपयुक्त हुनेछ। अब तपाईँको लभ रिलेसनको कुरा गरौँ। यो लभ रिलेसन पनि पञ्चमबाट हेरिन्छ, माया प्रीति पनि पञ्चमका स्वामी शनि शुक्र बुधका साथमा बसेका कारणले पनि तपाईँलाई राम्रै देखिन्छ। माया प्रीतिमा पनि तपाईँको राम्रो अवस्था छ, समय छ, दोहोरो कनेक्सन राम्रो देखिन्छ। तर राहु पनि साथमा भएको कारणले सबै कुरा राम्रो हुँदाहुँदै पनि सानो सानो कुरामा वैचारिक मतभेद भने हुनसक्छ हैन। अब यो वैचारिक मतभेदले छुट्टिने खालको सम्म पुग्ने परिस्थिति त ल्याउँदैन यसले, सानो सानो कुरामा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ हैन। अब त्यसको धेरै ठुलो असर सम्बन्धमा नपरे पनि एउटै कुरा पटक पटक नदोहोऱ्याउने, नम्र भएर कुरा गर्ने, अनावश्यक शङ्का नगर्ने गरेर भए पनि आफ्नो लभ रिलेसनमा मिठास बचाउन सकिन्छ। यो तपाईँको हातको कुरा भयो, केवल हामीले जानकारी गरायौँ। शनि बुध शुक्र एकसाथ भएको कारणले सम्बन्ध राम्रो रहने समय हो। सानातिना कुराहरूमा त तपाईँको ध्यान जानै पर्ने देखिन्छ, तपाईँको ध्यान तपाईँले दिनै पर्यो हैन। अब वैवाहिक जीवनको कुरा गर्ने हो भने सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी बृहस्पति वृष राशिमा छन् र जेठ 1 गते मिथुन राशिमा आउनेछन् भनेपछि तपाईँको लाइफ पार्टनर करियरमा अलि बढी बिजी रहन सक्ने समय देखिन्छ है। यो करियरमा नयाँ नयाँ योजनाहरू अगाडि बढ्दै गएको अवस्था होस् अथवा कुनै त्यस्तो कारणले हुनसक्छ जसले व्यस्तता बढी देखिन सक्छ यो समयमा। र अर्को कुरा तपाईँको लाइफ पार्टनरको मुड पनि त्यति राम्रो नरहन सक्छ है। चार ग्रहको प्रभाव देखिन्छ, विशेष गरी जेठ 4 सम्म भनेपछि सानो सानो कुरामा चिनिने, मन एकदमै अशान्त रहिरहने, कस्तो कस्तो छटपटी भए जस्तो आभास गर्ने, झडङ्ग झडङ्ग रिसाइहाल्ने खालको यस्तो सिचुएसन तपाईँको लाइफ पार्टनरमा देखिन सक्छ, क्रिएट हुन सक्छ। तपाईँको लाइफ पार्टनरमा कन्फ्युजन क्रिएट हुन सक्छ सानो सानो कुरामा। अर्को कुरा, तर वैवाहिक जीवन नराम्रै हुने स्थिति भने देखिन्न, नराम्रो भन्न चाहिँ मिल्दैन, किनकि सप्तमका स्वामी केन्द्रमा जानेछन् र जेठमा पहिले त्रिकोणमा पछि केन्द्रमा जानेछन् बृहस्पति हैन। शुक्र उच्चका छन् भनेपछि तपाईहरूको सम्बन्धमा राम्रै छ। नयाँ यात्रा, ट्राभलिङ आदि नयाँ प्लान, नयाँ योजनाहरू बन्न सक्छन् तपाईको लाइफ पार्टनर र तपाईको बीचमा। अब तपाईको भाग्य कस्तो रहन्छ त, करियर कस्तो रहन्छ त? नवम भाव हुन्छ हेर्नुहोस् भाग्यको, जहाँ बृहस्पति विराजमान हुनुहुन्छ। दशम भाव हुन्छ करियरको, हैन? स्वामी शुक्र हुन्छन् भाग्यका स्वामी फेरि, हैन? भनेपछि अब शुक्र यहाँनिर उच्च छन्, कुनै राशि परिवर्तन पनि तत्काल छैन शुक्रको, भनेपछि तपाईलाई भाग्यको पुरा साथ सपोर्ट मद्दत आदि प्राप्त हुने समय छ। कुनै पनि शुभ माङ्गलिक कार्य गर्न चाहनुहुन्छ भने यो समय तपाईका लागि उच्च नै देखिन्छ। कुनै पनि कार्य गर्नका लागि भाग्यले साथ दिएको समयमा गर्न सक्नु पनि महत्त्वपूर्ण हुन्छ। नयाँ काम, नयाँ योजनाहरू सार्थक गर्नका लागि शुक्र उच्च भएको समय छ, यो निकै राम्रो मान्न सकिन्छ। करियरका कुरा गरौँ अब। जेठ 1 गते पछाडिको समयमा तपाईको अहिले यो समयभन्दा अहिलेको भन्दा धेरै मेच्युरिटी, परिपक्वता, इमान्दारिता बढेर जानेछ, हैन? कुल भएर काम गर्ने समय तपाईका लागि देखिन्छ। हेप्पी हेप्पी भएर आफ्नो कार्यक्षेत्रमा सक्रिय रहनुहोला, हैन? कुनै सानातिना कुराहरू आइहाल्यो भने पनि त्यसमा अल्झिएर अगाडि आफ्नो कामलाई रोकावट चाहिँ नल्याउनुहोला। कन्या राशिलाई यो वर्षभरि नै न त साढे साती छ न अढैया छ, त्यो आफैमा राम्रो भइहाल्यो। बृहस्पतिको राशि परिवर्तन हुनेछ जब जेठ 1 गते, त्यस पछाडि तपाईँको म्यानेजमेन्ट स्किल बढ्नेछ, तपाईँको ज्ञान खुबीको क्षमताहरू बढेर जानेछ। बेरोजगार हुनुहुन्छ भने रोजगारीको सम्भावना प्रबल देखिन्छ। कोसिस र प्रयास भने तपाईँले जारी राख्नुपर्छ। शुक्र पनि उच्च र राहु पनि खष्टमा आउनेछन् जेठ 4 गते, र यो संयोग फेरि 18 वर्षपछिको संयोग हो, हेर्नुहोस्, हैन? 18 वर्षपछिको संयोग हो। तपाईँको आत्मविश्वास बढेर जानेछ, तपाईँ अहिलेभन्दा अझ बढी चलाख बन्नुहुनेछ, चलाखीपन तपाईँमा बढेर जानेछ। तपाईँको लामो दूरीको यात्रा, विदेश यात्रा आदि हुनसक्छ अर्को कुरा। तपाईँको बोलीमा सुधार हुनेछ अर्को कुरा। तपाईँको बाणीमा मिठासता बढेर जानेछ अर्को कुरा, हैन? करियरका दृष्टिकोणले हेर्दा यो समय अनुकूल होइन, बहुतै अनुकूल मान्न सकिन्छ। अब व्यापार व्यवसायको कुरा गर्ने हो भने बुध पनि सप्तममा, राहु पनि सप्तममा, अनेकन प्रकारका क्लाइन्ट्सहरूसँग तपाईँको डिल हुन सक्छ, मिटिङ, योजना, प्लानहरू बन्न सक्छन्, तर हतारमा कुनै पनि निर्णय नलिनुहोला, कसैसँग पनि चर्को रुखो वचन नबोल्नुहोला, यी कुरामा तपाईँले ध्यान दिनुहोला। काम राम्रो चल्ने, व्यवसाय राम्रो चल्ने, व्यापारमा राम्रो गर्न सक्ने समय छ, खर्च पनि छ, व्यापार पनि हुन्छ। आफूले आफ्नो काममा चाहिँ कति मेहनत गर्ने, कसरी अगाडि बढ्ने भन्ने चाहिँ तपाईँले अब तपाईँमा डिपेन्ड हुने कुरा भयो। अब तपाईँले के गर्नु पर्यो त भन्दा यो समयमा विशेष गरी बुधको बीज मन्त्र नियमित 108 बार जाप गर्नुहोला। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। यो मन्त्र तपाईँले दैनिक 108 बार जप्नुहोला र नियमित हनुमान चालिसा पाठ गर्ने र सूर्यलाई नियमित रूपमा जल चढाउने गर्नुभयो भने अवश्यमेव तपाईँको जय हुनेछ। तपाईँलाई अशुभता, कुनै ग्रहले अशुभ फल दिने अवस्थामा पनि तपाईँलाई ती ग्रहले अशुभ फल दिनुको सट्टा शुभ फलहरू प्रदान गर्न सुरु गर्नेछन्। लौ त मेरो प्रिय महोदय, अर्को राशिको विषयमा कुरा गर्न अर्को भिडियोमा आउनेछु। अहिले भने तपाईँबाट छुट्नुभन्दा अगाडि यतिन्जेल मलाई साथ दिनुभयो, हेरिदिनुभयो, सुनिदिनुभयो, तपाईँलाई धन्यवाद छ। अहिले बिदा मागे, जय होस्।